शुभ प्रभात हजुरहरू सबैलाई। आज हामी यहाँ के गर्दैछौँ हेर्नुहोस् त। एउटा सानो पाठ लिएर आएको छु मैले, एउटा सानो हरफ लिएर आएको छु मैले। त्यो हरफ हजुरलाई पढ्नु पर्यो हजुरले, र हजुरले त्यसबाट यी मात्राहरू भएका शब्दहरू निकालेर हजुरले लेख्नुपर्ने हुन्छ। हजुरको यहाँ के रहेछ त अब एकचोटि हेरौँ। मलाई म र मलाई एकार मे रलाई ओकार रो मेरो, कलाकार का म काम, म र मेरो काम। हजुरको यो पाठको यो रहेछ। त्यसपछि हजुरको अर्को के छ त? मलाई एकार मे रलाई ओकार रो मेरो, नलाई एकार ना म नाम, क रेफ कर, मलाई एकार मे स कर्मेश, कलाई रसो उकार पु, रलाई रसो उकार रु स पुरुष, ढ कलाकार का ढ का ल ढ का ल, हलाई ओकार हो हो। पूर्ण विराम। हजुरले मात्रा अनुसार पढ्दाखेरि पूर्ण विराम भन्नुहोस्, अरू बेला हजुरले भन्नु पर्दैन। अब हजुरको मलाई एकार मे रलाई ओकार रो मेरो, गलाई गृ ह गृह, सलाका सा नलायका ने, पलाका पा सा ने पा, मलाका मा सा ने पा मा छ पूर्ण विराम। मलाई एकार मे रलाका रा मेरा, घ र घ र मलाका मा घरमा, सबै जलाई ज नलायका ना जना सबैजना, मलाई रसो एकार मी ललायका ले र मिलेर, काम कलाका काम काम, ग रेफ गर, छलाकर छौ चन्द्रबिन्दु छौ गर्छौ, आधा त य त्य, सलायका सै ललायका ले त्य सैले, बलाई रसोइका बी हलायका हा न बिहान, कलायका को बिहानको, भगवा भगवान भगवान, ललायका ला भगवानलाई, तलाई दीर्घ उका धूप धूप, बलाका बा ललायका ले बाले, दलायका दे खलाई रसोइका खी देखी, रलाका रा तलाई दीर्घ एका ती राति, सलाई रसोका सु आधा त न सुत्न, स आधा म म सम्म, मलाई एकार मे रलाका रो मेरो, कलाका का म काम मेरो काम, अ शिरबिन्दु अङ क र अक्षर ग न आधा न दलायका दै ग न दै, सलायका स बलायका बै सबै, ललायका ला सबैला, इ स घलाका घा उ नलायका ने स घा उ ने हलाय ओकार हो। हजुरले यसरी यो पाठ सानो अनुच्छेद पढ्नुहोस्, यी हरफहरू पढ्नुहोस्, मलाई सुनाउनुहोस् र हजुरले यसमा सक्नुहुन्छ यसमा गर्नुहोस्, नत्र भए कापीमा हजुरले यसै गरी आकार लेख्नुहोस्। पहिला एउटा लाइनमा आकार लेख्नुहोस्, त्यसपछि त्यसको के लेख्न सकिन्छ अरू कुराहरू हजुरले आकार लागेका शब्दहरू के के छन् त्यहाँ निकाल्नुहोस्, लेख्नुहोस्। त्यो गर्दै जानुभयो भने हजुरलाई सजिलो हुन्छ। जस्तै यहाँ आकार लेख्नुहोस् कापीमा हजुरले आ कलाई, अब मेरो यसमा अक्षर राम्रो नहोला त हजुर बुझ्नु होला, यति यो अलिकति अप्ठ्यारै हुन्छ लेख्नलाई, त्यसैले हजुरलाई मैले कापीमा गर्नुहोस् भनेको हो। आकार लेख्ने अनि यहाँ यस्तो गर्ने, अनि यहाँ हजुरलाई कतिवटा शब्दहरू भेट्नुहुन्छ, त्यो शब्द आकार लागेको शब्दहरू मलाई यसमा लेखिदिनु होला। त्यसपछि रस्व हजुरले यहाँ लेख्नु पर्यो, रस्व इकार उकार के हो यहाँ लेख्नु पर्यो, रस्व इकार उकार के हो, इकार हो भने इकार लेख्नु पर्यो र हजुरले शब्दहरू यहाँ लेख्दै जानु पर्यो। हजुरले यसरी तालिका बनाउन अप्ठ्यारो लाग्यो भने यो तरिकाको अप्ठ्यारो लाग्यो, हजुरलाई गाह्रो भयो, कापीमा अटेन भने हजुरले यसरी बनाएर पठाउँदाखेरि पनि हुन्छ। यसरी बनाएर पठाउनुहोस्। हजुरहरूले यो पाठबाट आकार लागेका शब्द लेख्नु पर्यो, ह्रस्व इकार लागेका शब्दहरू, दीर्घ इकार लागेका शब्द, ह्रस्व उकार लागेका शब्द, दीर्घ उकार लागेका शब्द, री लागेका शब्द, एकार लागेका शब्द, ऐकार लागेका शब्द, ओकार लागेका शब्द, औकार लागेका शब्द, शिरबिन्दु भएका शब्द, चन्द्रबिन्दु भएका शब्द। अझ हजुरलाई थप्न मन लाग्यो भने आधा अक्षर भएका शब्दहरू पनि हजुरलाई लेख्न मन लाग्यो भने त्यो पनि हजुरले लेख्दा हुन्छ। हजुरले यो माथिपट्टिको यति चाहिँ मलाई पढेर पठाउनु होला, यो पढेर पठाउनुहोस् र यो गरेर मलाई पठाउनु होला, यो बाक्सा भरेर पठाउनु होला। कापीमा हजुरले यसरी गर्नुभयो भने झन् हजुरलाई सजिलो हुन्छ गर्न, अझ हजुरलाई सजिलो हुन्छ किनकि फराकिलो ठाउँ हुन्छ कापीमा। यसरी गर्नुहोस् कापीमा, म भन्छु हजुरले गर्न चाहिँ के गर्नु पर्यो त, आकार, ह्रस्व इकार यी माथि भएका सबैलाई यहाँ यसरी लामो बनाएर लेख्नुहोस् र छेउमा शब्दहरू लेख्दै जानुहोस्। हजुरहरूले अहिलेसम्म धेरै राम्रो गर्दै आउनु भएको छ, यस्तै राम्रो गर्दै जानुहोस्। हजुरलाई म यो पठाइदिन्छु, यो हजुरलाई पठाएपछि हजुरले यो कापीमा गर्नुहोस् र मलाई पठाउनु होला। हजुरहरूले अहिलेसम्म धेरै राम्रो काम गरिरहनु भएको छ, यस्तै राम्रो गर्दै जानुहोस्। धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।